सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली ज्यू, बालुवाटार, काठमाडौं। भाषाका सम्बन्धमा, त्यसमा पनि खास गरेर आदरार्थी शब्दका सम्बन्धमा पटक पटक यहाँले गर्नुभएको भाषण सुन्दै आएको छु। 28 असोजमा प्रज्ञा प्रतिष्ठानमा यहाँले धेरै नै आक्रोशित भएर पत्रकारले बाउलाई पनि तिमी भन्छन् भनेपछि नलेखी बस्न सकिएन। त्यसो त मिडियाले उच्च पदस्थलाई तिमी भनेर सम्बोधन गरेकोमा यहाँलाई झ्वाक चल्दै आएको धेरै भयो। यहाँले यसै विषयमा सार्वजनिक मन्तव्य दिएको सायद यो तेस्रो पटक हो। मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने यहाँले यत्तिका पटक एउटै विषयमा बोलिरहँदा पनि किन राष्ट्रिय इस्यु बन्न नसकेको होला? सायद यही कारण तपाईँ एउटै विषयमा पटक पटक आक्रोशित हुन परिरहेको छ। भाषणमा यहाँले पश्चिमा संस्कृतिको अनुकरण गरेर सञ्चार माध्यम र सञ्चारकर्मीले आफ्नो शिष्टता र मर्यादा बिर्सेकोमा आपत्ति जनाउनुभयो। विकसित मुलुकको संस्कृति देखासेखी गर्ने परिपाटीले नेपाली भाषा, संस्कृति र मर्यादालाई नयाँ पुस्ताले बिर्सदै गएको छ। यहाँको एउटा तर्क यही हो। अङ्ग्रेजीको यु लोभ लागेर बालाई तपाईँ भन्न गाह्रो लाग्यो, किनभने पैसावाला, डलरवाला, युवालाहरू युले काम चलाउँछन्। सभ्यता त त्यो रहेछ भन्ने भ्रम पर्या छ। यहाँको पूरक तर्क हो यो। आक्रोशित हुँदै यहाँले भन्नुभयो, सभ्यताका पर्खालहरू बागमतीमा फालिए, शिष्टता मर्यादा केही पनि छैन, पत्रकारले बाउलाई पनि तपाईँ भन्दैनन्।
अङ्ग्रेजीको यु लोभ लागेर, अर्काको एउटा यु भन्ने शब्द लोभ लागेर बालाई तपाईँ भन्न गाह्रो लाग्यो, किनभने पैसावाला, डलरवाला, युरोवालाहरू युले काम चलाउँछन्, किन काम नचलाउने? सभ्यता त त्यो रहेछ भन्ने भ्रम परेको छ।
तिमी शब्दसँग किन यहाँमा यति धेरै घृणा जमेर बसेको हो, यो बुझिसक्नु छैन। यस्तो लाग्छ मानौ सरकारले लगाएको समृद्धिको नारालाई यही शब्दले रोकेर राखेको छ। पहिलो प्रश्न छ, सबैलाई तिमी भनेर समानताको सन्देश दिँदा के के कुरामा फरक पर्छ? के कम्युनिस्टहरू समानताको पक्षपाती होइनन्? यदि हुन् भने तिमी सम्बोधन गर्दा यहाँले रत्तिभर अपमानित भएको महसुस नगर्नुहोला। म यहाँलाई सम्झाउँछु, केपी शर्मा ओली ज्यू, तपाईँ कम्युनिस्ट प्रधानमन्त्री हो। हिजोका राजा महाराजा जस्तो आदर सत्कार खोजेर हिँड्न यहाँलाई कमसेकम आफ्नै सिद्धान्तले दिँदैन। प्रधानमन्त्री ज्यू, भाषा दुई खाले हुन्छन्, एउटा लेख्य र अर्को बोल्य। अर्थात् लेख्ने र बोल्ने भाषा फरक हुन्। तिमी वर्तमानमा स्थापित भएको लेख्य भाषा हो, त्यसकारण पत्रकारले बाउलाई तिमी नभन्न सक्छन्। यहाँले पनि लेख्य र बोल्य भाषामा फरक छुट्याएर बुझिदिन हुन सादर अनुरोध गर्दछु। तर प्रधानमन्त्री ज्यू, तिमी भनेको त्यति झरेको शब्द पनि होइन। यहाँलाई स्मरण रहोस्, अहिले पनि बाउआमालाई समेत तिमी भनेर सम्बोधन गर्दा गौरव गर्ने जाति र गाउँहरू छन्। तपाईँले भनेको कुरा दोहोऱ्याउँछु, विकसित मुलुकको संस्कृति देखासेखी गर्ने परिपाटीले नेपाली भाषा, संस्कृति र मर्यादालाई नयाँ पुस्ताले बिर्सदै गएको छ। मलाई लाग्छ यस्तो भन्ने हैसियत कमसेकम कम्युनिस्टहरूमा हुँदैन, किनभने मार्क्सवाद वा माओवाद कुनै नेपाली माटोमा हुर्केका विचार होइनन्, तर त्यसलाई वर्तमानमा आम नेपालीको समर्थन पनि छ। के मार्क्सवाद हाम्रो संस्कृति हो? डेमोक्रेसी अर्थात् प्रजातन्त्र पनि त पश्चिमाहरूकै उपहार हो नि। यसको मतलब उन्नत कुरा जताबाट ल्याए पनि आए पनि त्यसलाई अन्यथा नमान्दा नै उपयुक्त हुन्छ।
तपाईले पश्चिमा संस्कृतिको कुरा गर्दा आफ्नो एउटै बर्थडेमा 5 दर्जनभन्दा बढी केक काटेको सम्झन्छु। अस्ति दशैंको टीकामा तपाई बसेर र तपाईको बुबा उठेर टीका लगाइदिँदा धेरैले पूर्व राजा ज्ञानेन्द्रसँग यहाँलाई तुलना गरेर फोटो भाइरल बनाए। तुलना गरिएको तस्बिरमा ज्ञानेन्द्र शाह उठेर टीका लगाइरहेका थिए भने उनकी कान्छी आमा बसेकी थिइन्। सिनियर हुने भएकाले टीका लगाइदिने मान्छे बसेर र लगाइ माग्ने उठेर टीका ग्रहण गर्ने परम्परा हो। यो कुरालाई तपाईँ मान्नुहुन्न? आफूलाई लागेको ठाउँ वा पायक परेको ठाउँ अनुसारका तर्क गर्दा त्यो सर्वमान्य हुँदैन। त्यसकारण तर्कसङ्गत कुरा गर्नुहोला। अर्को कुरा, तपाईँको सरकारले नेतृत्व गरेका निकायहरू प्रेस काउन्सिल वा नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत मनलाग्दी कानुन बनाउने अधिकार पनि त यहाँलाई छ। तपाईँभन्दा माथि अरू शब्द छन् भने सोही अनुसार व्हिप जारी गरे पनि हुन्छ। त्यसरी बारम्बार आक्रोश जनाउनु पर्ने कारण के छ र? तर प्रधानमन्त्री ज्यू, भाषा परिवर्तनशील छ, त्यसकारण एउटै शब्दको रट लगाएर बस्नुको अर्थ छैन। किनभने कसैले चाहे पनि नचाहे पनि भाषा परिवर्तन हुन्छ नै। यही कुरालाई आत्मसात नगर्दा झर्रोवादीहरू हेरेका हेरै भएका छन्। त्यसकारण करिब एक दशकदेखि समान भाषाको खोजी गर्ने क्रममा तिमीलाई आत्मसात गर्न पुगेको मिडियाप्रति यहाँले आक्रोशित हुनुको सकारात्मक अर्थ लाग्दैन। सबैका लागि हुने एउटै आदरार्थी शब्द हो तिमी। यसलाई यसै गरी बुझिदिनु भयो भने सही हुन्छ। अन्त्यमा प्रधानमन्त्री ज्यू, यदि तिमी भन्ने शब्द युबाट नै आएको हो भने पनि त्यसले केही बिगार्नेवाला छैन। पश्चिमाहरूले सबैलाई यु भने बापत बिग्रिएका उदाहरण छन् भने भन्नुहोला, होइन भने बिन्ती छ आफ्नो मनमस्तिष्कलाई असर पर्ने गरी नचाहिँदो कुरामा झ्वाक नदेखाउनुहोला। दिवस गुरागाई, सञ्चारकर्मी।
हामीले नेपाली समाज हेऱ्यौँ भने, सामाजिक सञ्जाल हेऱ्यौँ भने सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमीभन्दा माथि भन्दैन। यो एउटा ट्रेन्ड हो। किनभने अङ्ग्रेजीको यु लोभ लागेर, अर्काको एउटा यु भन्ने शब्द लोभ लागेर बालाई तपाईँ भन्न गाह्रो लाग्छ। किनभने पैसावाला, डलरवाला, युरोवालाहरू युले काम चलाउँछन्, किन काम नचलाउने? सभ्यता त त्यो रहेछ भन्ने पुऱ्याउनु परेको छ। सानालाई तिमी भन्ने, ठुलालाई तपाईँ भन्ने स्वाभाविक हो। भाषा, समाजको, संस्कृतिको एउटा आफ्नो प्रचलन हुन्छ, आफ्नो मर्यादा हुन्छ। तर त्यो हामी बिर्सिन रुचाउँछौँ। हातमा ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दै गरेका बेला हाम्रा साहित्यकारहरू वेदको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू नाटकको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू उपनिषदको रचना गर्दै हुन्थे। हाम्रोमा वेनसाङ जस्ता यात्रीहरू यात्रामा हिँडिरहेका हुन्थे। हामी दुनियाँलाई उत्पादनको नयाँ तरिका बताइराखेका हुन्थ्यौँ, हामी व्यापार सिकाइराखेका हुन्थ्यौँ, हामी सिल्क रोडको निर्माण गरिराखेका हुन्थ्यौँ, हामी बाजाहरू बजाइराखेका हुन्थ्यौँ, गाइराखेका, नाचिराखेका हुन्थ्यौँ। अरूलाई गाना बजाना नाच्न क्या हो थाहा नहुँदा हाम्रा पुर्खा त्यो जान्दथे। यस सभ्यतालाई हामीले, यस संस्कृतिलाई अगाडि।